रेकी चौथो डिग्रीको ऊर्जा ध्यान कार्यक्रममा हार्दिक स्वागत छ। मित्रहरू, रेकी चौथो डिग्रीको शक्तिपात अर्थात् दीक्षा प्राप्त गरिसकेपछि टिचरसिप ट्रेनिङको सिलसिलामा रहँदा हामी ऊर्जा ध्यानमा प्रवेश गर्नुपर्छ। यो ऊर्जा ध्यानको अभ्यास रेकी चौथो डिग्रीको दीक्षा पश्चात पूर्ण रूपले नियमपूर्वक यो अभ्यास गर्नुहोस्। बसाइलाई एकदमै सहज बनाउनुहोस्। भास्त्रिका प्राणायामलाई 50 पटक पुरा गर्नुहोस् र एकैछिन मौन रहनुहोस्। भास्त्रिका प्राणायाम 3 चरणमा पुरा गर्नुहोस्। 50 50 50 पटक गरेर। जब 50 पटकको अभ्यास पुरा हुन्छ, एकैछिन स्थिर रहनुहोस्। श्वासलाई सामान्य हुन दिनुहोस्। त्यसपछि पुनः 50 पटकको अभ्यास गर्नुहोस्। फेरि पनि स्थिर रहनुहोस् र फेरि 50 पटकको अभ्यास पुरा गरेर स्थिर रहनुहोस्। आँखा हलुका कोमल बन्द गरेर ज्ञान ध्यान मुद्रामा रहनुहोस् एकैछिन। एकैछिन मौन बसिसकेपछि कुम्भक गर्नुहोस्। अन्तर्कुम्भक अनि बहिर्कुम्भक। अन्तर्कुम्भकलाई गर्दाखेरि दुई बन्ध, मूल बन्ध र जालन्धर बन्ध गरेर गर्नुहोस्। फेरि बहिर्कुम्भक गर्दा 3 बन्ध गरेर मूल बन्ध, उड्डयन बन्ध र जालन्धर बन्ध, यसरी 3वटा बन्ध गरेर गर्नुहोस्। यो प्रक्रियालाई 2-4 पटक दोहोऱ्याउनुहोस्। आफूलाई जति पटक सहज हुन्छ सहज हुने गरिकन गर्नुहोस्। अब बिस्तारै फेरि मौन रहनुहोस्। हृदयमा दिव्य ध्वनि स्थिर भएको, गुन्जिरहेको महसुस गर्नुहोस्। अब बिस्तारै आफूलाई शान्त हुन मनमा नै निर्देशन दिनुहोस्। सकेसम्म सुखासनमा रहन कोसिस गर्नुहोस्। शिर सिधा, मेरुदण्ड सिधा, कम्मर सिधा राख्नुहोस् र आँखालाई हलुका बन्द गर्नुहोस्। जिब्रोलाई तालुतिर टाँसेर खेचरी मुद्रामा राख्नुहोस्। दुवै हातलाई आफ्नो हृदय क्षेत्र अगाडि फैलाउँदै रेकी ऊर्जालाई मनमा नै आह्वान गर्नुहोस्। विश्व ब्रह्माण्डव्यापी जीवनदायिनी ऊर्जा रेकीलाई आफ्नो हत्केलामा फिल गर्नुहोस्। अब आफ्ना दुवै हातहरू घुँडामाथि लगेर हत्केला आकाशतिर फर्काएर छोडिदिनुहोस्। सेतो चम्किलो प्रकाश रेकी इनर्जीलाई आफ्नो सहस्रार चक्र हुँदै सातैवटा चक्रहरूमा प्रवेश गरेको बन्द आँखाले हेर्दै जानुहोस्। अब बिस्तारै चोकुरे सिम्बोललाई आफ्नो हृदय क्षेत्रमा मनमा नै कोर्नुहोस् र 3 पटक च्यान्ट गर्नुहोस्। चोकुरे सिम्बोलबाट निस्किएको ऊर्जा प्रवाह यति बेला तपाईको हृदय केन्द्रमा सेतो चम्किलो प्रकाशको रूपमा स्थापित भइरहेको छ। त्यो दृश्यलाई हेर्नुहोस्। बिस्तारै चोकुरे पावर सिम्बोल र यसको प्रकाशमय ऊर्जा आफ्नो सम्पूर्ण शरीरमा फैलिरहेको दृश्यलाई पनि जस्ताको तस्तै हेर्नुहोस्। विश्व ब्रह्माण्डव्यापी जीवनदायिनी ऊर्जा रेकीको साथमा चोकुरे पावर सिम्बोल पुरै शरीरभरि नै फैलिरहेको छ। पावर सिम्बोलको सहयोगमा तपाईको रेकी शिक्षकको भूमिका बलियो बनिरहेको छ। प्रत्येक श्वाससँगै यो शक्ति अझ गहिरो गहिरो हुँदैछ, बढ्दै गइरहेको छ। आफूलाई स्थिर अनि मौन अवस्थामा राख्नुहोस्।
अब बिस्तारै सेहेकी सिम्बोललाई आफ्नो हृदय केन्द्रमा भिजुअलाइजेसन प्रोसेसद्वारा ड्र गर्नुहोस् र 3 पटक च्यान्ट गर्नुहोस्। सेहेकी सिम्बोलले तपाईको मनलाई स्पष्ट र भावनालाई सन्तुलित बनाउँछ। पुराना चिन्ता, दुविधा र भावनात्मक अवरोध क्रमिक रूपमा हराउँदै हराउँदै जानेछन्। हृदय क्षेत्र हलुका भइरहेको छ, स्थिर अनि शान्त। आफ्नो हृदय क्षेत्रलाई स्थिर, शान्त, निर्मल र पवित्र भएको हेर्दै जानुहोस्। अब डाइकोम्यो मास्टर सिम्बोललाई ड्र गर्नुहोस् र 3 पटक च्यान्ट गर्नुहोस्। डाइकोम्यो सिम्बोलले तपाईलाई शिक्षकको आध्यात्मिक शक्ति र ज्ञान प्रदान गर्छ। यसले अन्तर्यात्रामा प्रवेश गर्न मार्ग प्रशस्त गर्छ। यसले आफूभित्र रहेको गुरु तत्त्वलाई जागृत गर्दछ र तपाईबाट प्रकाश फैलाउँछ।
यो शुद्ध अनि पवित्र प्रकाश, यो निर्मल प्रकाशले तपाईको सम्पूर्ण शिक्षण यात्रामा साथ दिनेछ। आफूलाई स्थिर अनि मौन राख्नुहोस्। आफ्नो मूलाधार चक्रमा मिदास स्टार सिम्बोल अर्थात् मनी सिम्बोललाई ड्र गर्नुहोस्। मनमा नै 3 पटक च्यान्ट गर्नुहोस्। मिदास स्टार सिम्बोल सहित रेकी एनर्जी आफ्नो मूलाधार चक्रमा प्रवेश गरिरहेको दृश्यलाई पनि हेर्नुहोस्। मिदास स्टार सिम्बोलको प्रकाशले मूलाधार चक्र चार्ज भइरहेको छ, प्रकाशित भइरहेको छ। मिदास स्टार सिम्बोलले आध्यात्मिक ब्लकेजलाई पूर्ण रूपले निष्क्रिय गरेर तपाईलाई सफलताको मार्ग प्रशस्त गरिरहेको छ। यो दृश्यलाई जस्ताको तस्तै हेर्दै जानुहोस्। आफूलाई अझै स्थिर, मौन अनि शान्त गराउँदै जानुहोस्।
अब बिस्तारै हुन स्या चे सो निन सिम्बोललाई मनमा नै ड्र गर्नुहोस् र 3 पटक च्यान्ट गर्नुहोस्। हुन सा जे सो निन सिम्बोलले आफ्नो आभा मण्डललाई सुरक्षा कवचको रूपमा सुरक्षा दिइरहेको भिजुलाइजेसन गर्नुहोस्। यो सुरक्षा कवच तपाईको शिक्षक तत्त्व अर्थात् तपाईसँग भएको गुरु तत्त्वलाई सबै खराब प्रकारका प्रभावबाट बच्नको लागि सहयोगी भूमिका निर्वाह गर्नेछ। हुन साजे सुनिन सिम्बोलको प्रकाशलाई पूर्ण रूपले महसुस गर्नुहोस्। मौन अनि स्वीकार भाव व्यक्त गर्नुहोस्। सुरक्षा कवचले आफूलाई दृढ, अटल र सजग बनाएको महसुस गर्नुहोस्। मनमा नै दोहोर्याउनुहोस्, म एक सशक्त रेकी शिक्षक हुँ, रेकी मास्टर हुँ। मैले प्राप्त गरेको ज्ञान र ऊर्जा सहज रूपमा बाँड्छु। म सबैलाई प्रेम र सम्मानका साथ मार्गदर्शन गर्छु।
बिस्तारै बिस्तारै चलेको श्वासको याद गर्नुहोस्। लामो गहिरो श्वास प्रश्वास 3 पटक लिनुहोस्। हात गोडाका औँलाहरूलाई बिस्तारै बिस्तारै चलाउनुहोस्। तलको जमिनको स्पर्श महसुस गर्नुहोस्। गहिरो श्वास लिँदै आफ्ना दुवै हत्केलाहरूलाई हलुका घर्षण गर्नुहोस्। अत्यन्तै प्रेम भावसहित हत्केलाले आफ्ना आँखाहरूलाई छोप्नुहोस्। एकैछिन ऊर्जा ध्यानबाट प्राप्त दिव्य ऊर्जालाई आफ्नो आँखा क्षेत्रमा प्रवाह गर्नुहोस्। मनमा नै सूचना दिनुहोस्, म ऊर्जा ध्यानबाट बाहिर निस्कँदैछु। मित्र, यो शक्ति र ज्ञान सदैव तपाईँको साथमा रहनेछ। बिस्तारै हत्केलामा आँखा खोल्दै खोल्दै बाहिरको वातावरणसँग सहज बन्दै बन्दै ऊर्जा ध्यानबाट बाहिर निस्कनुहोस्। धन्यवाद।